अमेरिकी पुनरावेदन अदालतको नाइन्थ सर्किट प्यानलले सोमबार एक आदेश जारी गर्दै नेपाल, निकारागुआ र होन्डुरसका आप्रवासीहरूको टिपिएस खारेज गर्ने सरकारको निर्णयलाई तत्कालका लागि निरन्तरता दिएको छ। यसअघि तल्लो अदालतले नेपाली लगायतका आप्रवासीहरूको टिपिएस खारेज गर्ने होमल्यान्ड सेक्युरिटी सेक्रेटरी क्रिस्टी नोयमको निर्णयलाई बदर गरिदिएको थियो, तर अहिले माथिल्लो अदालतले उक्त आदेशलाई रोकिदिएको छ। तीन न्यायाधीशहरूको इजलासले सरकारको अपिलमा सुनवाई गर्दै स्टे अर्डर जारी गरेको हो। अदालतले सरकारले आफ्नो दावी पुष्टि गर्न सक्ने सम्भावना रहेको उल्लेख गरेको छ। अदालतका अनुसार सरकारको निर्णय गैर कानुनी नभएको वा तल्लो अदालतलाई यस विषयमा क्षेत्राधिकार नभएको हुन सक्ने देखिएको छ। अमेरिकाको संघीय पुनरावेदन अदालत नेपाल सहित तीन देशबाट आएका आप्रवासीको निर्वासन सुरक्षा अर्थात् टेम्पोरेरी प्रोटेक्टेड स्ट्याटस टिपिएस अन्तर्गत गर्ने ट्रम्प प्रशासनको निर्णयका पक्षमा उभिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गत वर्ष हजारौं नेपाली, होन्डुरान र निकारागुआन नागरिकको टिपिएस समाप्त गर्ने निर्णय गरेको थियो। टिपिएस अन्तर्गत उनीहरूले कानुनी रूपमा अमेरिकामा बस्न र काम गर्न अनुमति पाइरहेका थिए। नवौं सर्किटका लागि अमेरिकाको पुनरावेदन अदालतले सोमबार टिपिएस सुविधा खारेज गर्ने ट्रम्प प्रशासनको निर्णय रोक्ने तल्लो अदालतको आदेश उल्ट्याउने गृह सुरक्षा सचिव क्रिस्टी नोयमको आपतकालीन अनुरोध स्वीकार गरेको हो। अदालतको निर्णयमा भनिएको छ, नेपाल, होन्डुरस र निकारागुआका लागि टिपिएस समाप्ति रोक्ने अघिल्लो आदेश अपिलको प्रक्रिया पूरा नहुन्जेल स्थगन गरिएको छ। यो निर्णयसँगै अमेरिकामा बसोबास गर्ने नेपाली सहित हजारौं मानिस निष्कासन गर्ने बाटो खुलेको छ। अमेरिकामा टिपिएस अन्तर्गत झण्डै 7,000 नेपाली बसेका छन्। सोमबारको निर्णयपछि नोयमले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गरी भनेका छन्, यो निर्णय कानुनी शासन र अमेरिकी संविधानको जित हो। साथै उनले टिपिएस कहिल्यै स्थायी कार्यक्रमका रूपमा डिजाइन नगरिएको पनि उल्लेख गरेका छन्। टिपिएस कार्यक्रमले युद्ध, प्राकृतिक प्रकोप वा अन्य असाधारण परिस्थितिका कारण आफ्नो देश फर्किँदा जोखिममा पर्न सक्ने ठानिएका सीमित समूहका मानिसलाई अस्थायी रूपमा अमेरिकामा बस्न र काम गर्न अनुमति दिन्छ। तर अमेरिकाको गृह मन्त्रालयले टिपिएस हटाउने निर्णयका क्रममा ती देशमा अवस्था सुधार भएको र त्यहाँका नागरिक सुरक्षित रूपमा स्वदेश फर्कन सक्ने अवस्थामा पुगेको निष्कर्ष निकालेको छ। अदालतको 6 पृष्ठ लामो आदेशमा सरकारले आफ्नो कदमलाई प्रशासनिक रेकर्डले पर्याप्त रूपमा समर्थन गरेको देखाउन सक्ने सम्भावना रहेको उल्लेख गरिएको छ। साथै पछिल्ला परिस्थितिहरूलाई विचार नगर्नलाई नीतिको अस्पष्ट परिवर्तन मान्न नसकिने अदालतको ठहर छ। पुनरावेदनको आदेशमा होमल्यान्ड सेक्युरिटी सेक्रेटरीले सम्बन्धित निकायहरूसँग परामर्श गरेको र नेपाल, होन्डुरस तथा निकारागुआको अवस्थालाई उचित ध्यान दिएर नै टिपिएस अन्त्य गर्ने वैध कारणहरू दिएको देखिएको पनि उल्लेख छ। यो प्यानलमा बिल क्लिन्टनद्वारा नियुक्त न्यायाधीश माइकल हकिन्स, जर्ज डब्ल्यू बुशद्वारा नियुक्त कोन्सुएलो कालाहान र डोनाल्ड ट्रम्पद्वारा नियुक्त एरिक मिलर सहभागी थिए। गत डिसेम्बर 31 2025मा जिल्ला न्यायाधीश टिना एल थम्सनले नेपाल, निकारागुआ र होन्डुरसका आप्रवासीहरूको टिपिएस पुनर्बहाली गरिदिएकी थिइन्। उनले सेक्रेटरी नोयमको निर्णय पूर्वाग्रही रहेको र उचित प्रक्रिया पूरा नगरेको पनि बताएकी थिइन्। न्यायाधीश थम्सनले सरकारको निर्णयमा जातीय द्वेष रहेको प्रमाण भेटिएको समेत उल्लेख गरेकी थिइन्। उनले राष्ट्रपति डोनाल्ड ट्रम्प र सचिव नोयमका सार्वजनिक बयानहरू उद्धृत गर्दै टिपिएस वाहकहरूलाई अपराधी र आक्रमणकारी भन्नुले निश्चित समुदायप्रतिको विभेदकारी सोच झल्काउने बताएकी थिइन्। टिपिएस खारेज गर्ने सरकारको निर्णयलाई निरन्तरता दिने पुनरावेदनको आदेशपछि सेक्रेटरी नोयमले यो विधिको शासनको जित र अमेरिकी संविधानको औचित्य पुष्टि भएको बताएकी छिन्। अघिल्लो प्रशासनको पालामा टिपिएसको दुरुपयोग गरी हिंसात्मक आतंकवादी, अपराधी र राष्ट्रिय सुरक्षाका लागि खतरा भएका व्यक्तिहरूलाई अमेरिकामा प्रवेश गर्न दिएको उनले दावी गरेकी छिन्। उनले भनेकी छिन्, टिपिएसलाई कहिल्यै पनि स्थायी बनाउनका लागि डिजाइन गरिएको थिएन, तर विगतका प्रशासनहरूले यसलाई दशकौंदेखि वास्तवमा एउटा माफी कार्यक्रमको रूपमा प्रयोग गर्दै आएका छन्। यी प्रत्येक देशहरूको सुधारिएको अवस्थालाई ध्यानमा राख्दै हामीले बुद्धिमानीपूर्वक यो अस्थायी व्यवस्थालाई समाप्त गर्दैछौँ।